दाइलाई धेरै धेरै धन्यवाद छ। 500 जनाको भनेर 5 वर्षको एकैचोटि भनिदिनु भयो, thank you. यसै गरी भन्दै जानुभयो भने म मेरो हाइट चाहिँ बढ्छ कि बढ्दैन, स्तर चाहिँ बढिरहेको छ जस्तो लागिरहेको। Thank you so much. राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय कोषाध्यक्ष आदरणीय दाजु, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय प्रथम उपाध्यक्ष हाम्रो पशुपति शर्मा दाई, निर्विरोध भोट पनि हाल्न पाइएन, दुःख लागेको छ। त्यसै गरी गैडाकोट उद्योग वाणिज्य सङ्घ गैडाकोटका अध्यक्षज्यू, महासचिवज्यू, कोषाध्यक्षज्यू, नाम चाहिँ म भन्नु होला सबै याद भएन, अध्यक्ष अमृत दाजु लगायत सम्पूर्ण पदाधिकारीज्यू र त्योभन्दा धेरै टिकट काटेर आउनुभएका सबै ज्यूलाई म सुकेनासज्यूको तर्फबाट नमस्कार छ। ज्योति मगरले गाउँदै गएपछि खोल्दै जान्छ अरे भन्ने सुनेको थिएँ, मैले सुरुमै खोल्नु पऱ्यो, आँखै नदेखे जस्तो भयो। ल यहाँ राख्छु। क्यामराम्यान भाइ, कोट एउटै साइजको परेछ, हाइट पनि बराबरी, ठिक छ। अब हाँस्नुपर्छ, हुन्छ हजुर? खै त हौ, ताली साली केही आउँदैन त, हँसाइ पनि कस्तो खालको छ। ल गुड, मेरो फ्लेभरको यतापट्टि रहेछ, यस्तो छ है, सिधै फ्ल्याङ्किस हो। फेरि बोयफ्रेन्डसँगै होला र ढाड खुस्काउला नि। अहिले कसको बोयफ्रेन्डले कसको गर्लफ्रेन्डलाई फ्ल्याङ्किस केही फरक पर्दैन, टाढैबाट दिने हो नि त। अहिले ए मलाई बोला भनेर सातो गयो। सबैलाई धन्यवाद भन्दै अब प्रस्तुति अगाडि बढाउन चाहन्छु, समय धेरै लामो छैन। अचेल सबैको प्यास मेटाइदिने तिम्रो जिन्दगी पानी रहेछ, वाह वाह भनिदिनु होला। अचेल सबैको प्यास मेटाइदिने तिम्रो जिन्दगी पानी रहेछ, जता पनि ठिक्क मिल्ने आलु जस्तो बानी रहेछ। थाहै नपाई वाह वाह गरेर। अचेल सबैको प्यास मेटाइदिने तिम्रो जिन्दगी पानी रहेछ, जता पनि ठिक्क मिल्ने आलु जस्तो बानी रहेछ। हिजो च्याटमा कुरा गर्दाखेरि बिहे भएकै छैन भन्थे, अघि भेट्न गएको काखमा 6 महिनाको नानी रहेछ। ए अब पनि वाह वाह हो, जे गरे नि वाह वाह हुन्छ, भेट्न गएपछि अनि थाहा हुन्छ। बर यहाँ एकजना दाइ कता जाने भागिसक्नु भएछ बर, 6 महिना ए कता जानुभयो, 6 महिना लाएर लभ गरेर भेट्न गएको रे, नानी बोकेर रुवाउँदै पो आएको छ त मान्छे त। दिएछ आमा फकाउनु कि छोराछोरी फकाउनु? कारण के त भन्दा सबै आधुनिक माया प्रेमले हो। पहिला पहिला पो माया प्रेम भनेपछि छुट्टै खालको हुन्थ्यो, अहिले त पुरै यस्तो खालको माया प्रेम आएको टेक्नोलोजीको जमानाको। मान्छे कहाँ घर कहाँ नाम के थाहा छैन, पुरा सिरियस माया गरेर। हामी त आधुनिक जमानामा प्रवेश गरिसक्यौँ। यहाँ धेरै विशिष्ट अतिथिज्यूहरू हुन्छ, उहाँहरूलाई पनि त्यति थाहा छैन अहिलेको माया प्रेम के हो भने। हामी टिनेजको माया प्रेम कता हो केटा हो, खोइ यता हो, बिचबिचमा छिरेर बसेको छ है, आज चाहिँ केही होला जस्तो छ। यो के को कारणले हो माया प्रेममा यस्तो फरक आएको? पहिला पहिला आमाको पालामा फोटो खिच्ने भन्ने हुँदैन थियो, मेकअप भन्ने हुँदैन थियो। मेकअप भएको भए पनि गाजल लाउनु भयो आमा कहिले? त्यो टाउको राम राम टाउकोमा राख्ने गाजल लाउनु भयो कहिले? अहिले चाहिँ लाउन थालेछ नि बुढीले। पहिला पहिला कहाँ पाएर लाउनु पर्यो? गाजल लाउनु पर्यो भने पनि कराईको कालो निकालेर हो कि होइन आमा? हो, टोपी लाउने आमालाई थाहा छ। पर एउटा त दाँतै रहन्छ, नक्कली हालेमा त मिल्थ्यो त हो आमा, के भएको? अहिले त यो नक्कली दाँत हाल्ने जमाना आएर पनि साह्रो। मेरो घरमा पनि हजुरबा र हजुरबाको ठाटा ठुटो पर्छ कि भात खानुभन्दा अलि पछि के भयो भनेको काउकुती लाग्यो, बाजेले दाँत झिकेर चुप्पा गर्न खोज्दा रहेछ नि, बोजूलाई काउकुती लाएर भागाएर भाग्ने। यो सब दाँतले गरेर नि बुढालाई दाँत नहाल भन्दा नि मान्दैनन्। भात खाने बेला झिक्ने, बाहिर हिँड्ने बेला ट्याक्क दाँत हाल्दा मुसुक्कै हाँस्दै हिँड्छन् बुढा तिनलाई। के को कारणले भन्दा आधुनिक जमानाको कारणले हो नि। आमाको पालामा मेकअप भन्ने हुँदैन थियो, गाजल लाउनु पर्यो कराईको कालो निकालेर तोरीको तेलमा घोलेर हो नि है, पाटै पुर्दै हिँड्छ। ए बहिनी के गरे भने आँखा ठुलो पारेर रे। त्यसरी गाजल लाएर आँखा ठुलो हिँड्नु त जिउभरि लाएर हिँड्थे। जहिले पुन्टे दिनेश काफ्ले भएर बाँच्नु पर्थ्यो, हाइट बढ्दैन थियो दाइ, हो कि होइन? किन रिसा तपाईँ? दाइलाई पनि पीडा छ नि त, एक बट्टा गाजलले एक दिनलाई पुग्दैन, दिने पछि किनिदिनुपर्छ। जहिले भाउजूको फोन आउँछ किन भन्दा गाजल सक्यो भनेर, अरू त फोनै आउँदैन। छोराछोरी के खान्छन् कहाँ पर्छ नो मतलब, गाजल एउटा लाए आँखामाथि ल्यापै नभए आइस्याडो भने 7वटा कलरको लाउनु पर्ने। रातो लिपस्टिक ट्याक्क लायो अनि यस्तो पुरा मिलाएको नि, पुरा डोजरले रोडमा पेलेको जस्तो कि सक्यो त्यसको काम। राखो भुइँमा अर्को सेकेन्ड लिपस्टिक त्यो ट्याक्क लायो, त्यसलाई ओठ दोब्र्याउनु पर्ने, एकचोटि न्याप्प पार्दा पुग्ने।
त्यसका पालो सक्यो। थर्ड कलर बोर्डर कलर भन्दो रहेछ त्यो बोर्डर जति सबै इन्डियाले खिचेर यहाँ नारायणघाट ल्याउनु सक्यो। हाम्रो दिदीहरू लिपस्टिकको बोर्डर मिलाउँदा ठिक छ, नेताहरूलाई है यो चाहिँ मिल्छ प्रायः जस्तो। बोर्डर कलर चाहिँ यो ट्याक्क मौसम घेरेको जस्तै सिधा ट्याक्क ऐनामा बस्यो, सिधा लाएपछि मान्छे ज्यान्दालाई बोल्दैन। अहिले भर्खरको फ्लाइटमा आएको म यहाँ गेट बिर्से छिर्ने, एउटा बहिनी आउँदै थिएँ, ए बहिनी यो कार्यक्रमको गेटमा छिर्ने बाटो कता हो भनेको, खाजा खायो, नाम के हो? ए बहिनी बोला न यार, गेट कता हो भनेको, छ्या कति सोधेको लिपस्टिक पो चिन्छ कहाँ मेरो रे। आमामा यति धेरै लिपस्टिक लाएर छ कि बोल्नै नमिल्ने। त्यही भएर यसो हेर्नु त बहिनीहरूले पानीपुरी चरपटे खाँदाखेरि मुख यस्तो किन धेरै ठुलो भएको भनेको लिपस्टिक नछोइकन पानीपुरी सट्टै मुखभित्र सुरुङ मार्गमा पुरा रेल छिराएको जस्तो लिपस्टिकको कारणले। तर अहिले त यस्तो खालको जमाना आयो कि लिपस्टिक पाउडर गाजल पनि बिक्री हुन छोडिसक्यो। किन? त्यो त फोटो खिच्नको लागि लाउने हो नि त, देखाउनको लागि लाउने हो। पछाडि गएको कि आमामामा बहिनीहरूले साह्रो पीडा थियो नि, दाइ फोटो खिच्छु ल अरे। दाइ पनि अब त्यस्तो राम्रो बहिनीले भन्दा किन नमान्ने, गमक्क परेर। अब अहिले त टेक्नोलोजी जमानाको फोटो, पहिला आमाहरूको पाला त फोटो खिचेको त नागरिकता बनाउँदा मात्रै होला, हो कि आमा? हो, एकचोटि आमाको लागि जोरदार ताली बजाइदिनु। नारी भनेको भगवान हो, भगवानलाई मान्नुपर्छ। देशको राष्ट्रपति नारी, प्रधान न्यायाधीश नारी, टाइम सक्यो सभामुख नारी, अब पनि कहाँ कहाँ नारी आउँछन् थाहा छैन। घरको पनि सबैभन्दा ठुलो नारी नै हो, बाबुहरूको केही लछारपाटो लाग्दैन, हो कि होइन? के बोल्थ्यो त्यो बाबुहरू सबै डराएर गरेछन्। ठुलो स्वर गर कि भरे भेटिहाल्छन् घर गएपछि, तिमीलाई मेरो अगाडि ठुलो स्वरले भनेर गाली गरेर भातै खान दिँदैन। किनकि नारीलाई सम्मान गर्दै नारीको विषयमा व्यङ्ग्य गरिरहेको छु म। पहिला पहिला आमाको पालामा फोटो खिच्ने भनेपछि नागरिकता बनाउँदा हो। अहिले त मेरो पाला, मैले पनि 8 क्लास पढ्दा फोटो खिचेको। सरले भन्नुभयो केटा हो भोलि फोटो खिच्ने दिन ह्यान्डसम भएर आइज। पुरा खोलाबाट बालुवा लिएर गएर मकैको पिठोमा घोलेर गालुवा घोर्दा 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 रातो पारेर तोरीको तेल लाएर कपाल चिल्लो पारेर कानबाट तेल चुहाउँदै चुहाउँदै फोटो खिच्न गएको। ट्याक्क स्कुल गएपछि मास्टरले यताबाट क्यामराम्यान रेडी पारेर राखेको हुन्थ्यो, ए केटा हो पालै पालो छिर भनेपछि मुटु ढुक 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 हानिसक्यो फोटो खिच्नुभन्दा पहिले। ट्याक्क यता बस्यो, क्यामराम्यानले भन्थ्यो भाइ एक्सन, आँखा झिम्केला है केटा भन्थ्यो, आँखा झिम्केला भनेर यत्रो पारेर हेर्ने, यस्तो गरेर हेऱ्यो कि यताबाट एक्सन अनि पिचिक्क परेर झिमिक्क पारेर फेरि फोटो चैट। अहिले त फोटो भन्यो भने त नागरिकता बनाउनु जाने बेलाको मान्छेलाई लोभ बनाउँछन् बहिनीहरू केटाहरूले। किन बहिनी एक्सन भन्यो भने त्यस्तो सेल्फी पोज अरे, त्यो नागरिकतामा सेल्फी पोज हाल्नु मिल्छ? दुइटै कान निकाल्नुपर्छ, बहिनी रेडी भन्यो नि यस्तो दिएको छ। ए बहिनी भएन अर्को पोज गर न, सिधा कान निकाल्नुपर्छ भन्यो नि कान निकाल्दा त यस्तो रे, दुइटै कान देखाएको। आमामामा लोभ बनाउने हो। यहाँ दाइलाई पनि कम त गाह्रो भयो। एउटा बहिनीको फेरि फोटो खिच्ने स्टाइल फरक रहेछ। दाइ फोटो खिच्छु भने बहिनीले दाइले सोच्नुभयो 8 क्लासमै फोटो खिचेको, बहिनी त झ्याप्प अँगालो मारेर यस्तो नि ठेक्दाको हैरान भएर दाइ नि दाइ हाँस्नु भएको छ सम्झेर। यस्तो खालको जमाना आयो, यस्तो खालको जमाना आयो। पहिलाको जमाना कता गयो थाहा छैन, अहिलेको जमाना भनेको टेक्नोलोजी जमाना हो। पहिला पहिला बिहे गर्नको लागि बाउलाई ठेकीमा दही बोकेर अगाडि लाएर केटी माग्न जानु पर्थ्यो, अहिले पर्दैन। ट्याक्क फेसबुक अकाउन्ट खोल्ने, अनलाइनमा केटीहरू खोज्ने, ट्याक्क हो कि होइन हो केटा हो? कोही बोल्दैन त, धोका खाएपछि यस्तो हुन्छ क्या। ट्याक्क पहिला पहिला पो अब ओरिजिनल नाम हुन्थ्यो, विशेष त छोरीहरूको नाम देउताको नामबाट राख्यो भने राम्रो हुन्छ भनेर बाहुन लाएर सीता, गीता, लक्ष्मी, पार्वती, देवी, भगवती, कमला राख्थे। अहिलेका बहिनीहरू त फेसबुकले नाम के राख्छ? लभली, ठुच्ची, आप्पाको एक्ली छोरी रे। त्यसका बाद एक्ली छोरी 7वटा हुन्छ त्यो घरमा छोरी, अनि कहाँबाट भेट्नु राम्री केटी? नाम त्यस्तो, ठेगाना नारायण घाट छ भने लन्डन राख्दै हुन्छ केटाहरू। मक्का आम्मा भाइ लन्डनको केटी पर्छ ठेक्क त्यहाँबाट बिहानै उठ्यो, रिसर्च गर, यसै रिक्वेस्ट पठायो, त्यहाँबाट केटीहरूले एक्सेप्ट गर्छ, त्यहाँबाट केटाहरूले भात खान्छ। आमामामा टोइलेट जाँदा नि मोबाइल बोकेर यस्तरी बिहानै उठेर भगवान्को थानमा जानु, देवी देवताको आराधना गर्नु छैन, पुरा टोइलेट छिरेर टिङ टिङ मेसेज गरेर आउँछ। त्यही पनि केटीहरूले कम्ता भाउ खोज्छ। केटाले भन्छ बिहानै उठेर हेलो हाई के छ, केटीहरूले के भन्छ, नोकिया फोन चाहिँ आइफोन किनिदिन्छ, रिप्लाई आउँदैन। अति लाटो रिस उठेपछि के गर्छ केटाहरूले, hello I miss you, reply आउँदैन। म्यासेज सिन भएको छ, रिप्लाई आउँदैन। फेरि केटाले भन्छ हेलो I kiss you, त्यसपछि केटीहरूको रिप्लाई के भनेर आउँछ थाहा छ? अँ मेरो पनि त्यही हो रे। त्यतिमा सबै बुझ्नु पऱ्यो। अहिले त फास्ट ट्र्याकको चलन चलिरहेछ कि, तर हेटौँडा गोदे बाटो रोकियो। चितवनबाट म काठमाडौँबाट चितवन आउन प्लेनमा झन्डै 30 मिनट जति लाग्यो। फास्ट ट्र्याक भयो त लाग्दैन थियो। अहिले त फास्ट ट्र्याक त यस्तो खालको डेभलप हो कि मान्छेको बोलीचालीको भाषामा खाना खायो उम, स्कुल गयो अम रे, के हो अम भनेको सबै त्यसमा। अनि तपाईँलाई धेरै धेरै धन्यवाद छ भन्नु भने धन्यवाद नभन्ने टिक्यु रे, के हो टिक्यु भनेको? नमस्ते भन्थ्यौँ हामी त, अहिले त नमस्ते भन्ने एनएमटी रे, नमस्ते भन्नुपर्छ। अहिले त मुभमेन्ट क्याम्प आइसकेछ। कसैलाई अनलाइनमा देखेर हेलो के छ भन्यो भने ट्याक्क मुभमेन्ट क्याम्पमा गयो, स्टिकर डाउनलोड गरेर सट्ट कसैलाई देख्यो भने अनलाइनमा पुरा यस्तो बोलाउँदा त हेलो त यस्तो रे, रिप्लाई कस्तो आउँछ? पुरा यस्तो रिप्लाई त। आमामा मान्छे त स्टिकरबाटै कुरा गरेर स्टिकरबाटै बिहे गरेर हुने भए कार्यक्रम पनि स्टिकरबाट काठमाडौँको यहीँ गरिदिन्थ्यो होला नि। बिहान उठ्दा त रुँदै हिँडेको छ, के भयो भाइ भनेको त रातभरि लभ परेको छ दाइ, ट्रेजेडी भयो रे। त्यसका बाजेको कस्तो खालको जमाना आएको यो सबै फेसबुकले गर्दा हो। त्यसैले दिनेश काफ्ले ह्यान्डसम भनेर बहिनीहरू मक्ख नपर्नु होला। एउटा घटना सुनाइदिइहाल्छु। चार्जमा राखेको मोबाइलमा फोन आयो भन्दैमा हेलो नभन्नु ऐया हुन सक्छ। वा वा गर्नु न, कि भोलि बिहान गएर उठ्ने बेला गर्ने वा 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 क्या दामी भनेको थियो केटोले हिजो भन्दा। चार्जमा राखेको मोबाइलमा फोन आयो भन्दैमा हेलो नभन्नु ऐया हुन सक्छ। अनि म जस्तो ह्यान्डसम केटा फेसबुकमा भेट्यो भनेर मक्ख नपर्नु, त्यो 70 वर्षको भैया पनि हुनसक्छ, 70 वर्षको मुइया पनि हुनसक्छ। त्यो चाहिँ पर्नेलाई थाहा हुन्छ नि। एउटा दाइको घरबारै चैट फेसबुकमा लभ गरे, अहिले त देखावटी लभ। पहिला पहिला माया प्रेम भनेको बिहे गरेको 5 वर्षमा छोरो 5 वर्ष भए सुरु हुन्थ्यो। आमाले बाउलाई भात हालिदिँदा पनि गम्छाले टाउको छोपेर हजुरलाई भात लगाइदियो भन्दा बाउले पर्दैन आफै माग्छु भन्थे। अहिलेका केटीहरूले त्यसो भन्छन्, ओइ भात लिएन भने आफै हालेर घिच न, के हेरेर बस्यो अरे ठाडै। आमामामा कस्तो खालको माया प्रेम। त्यही भएर अचेलको लभ आज पर पनि 3 दिनपछि छुट्छ। गीतमा मात्रै सीमित अचेलको माया प्रेम त। अहिले नेपालको एउटा चलेको गीत छ नि, चलचित्रको गीतले भन्छ, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको गोरेटोमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छ ए छुन्छ परेली। कसले छुन्छ परेली? अचेलको माया प्रेम त नेपालको एरोप्लेन जस्तो, मौसम गडबड भयो प्लेन बेपत्ता, आर्थिक गडबड भयो गर्लफ्रेन्ड बेपत्ता। कसले 1 बजे यसो हेर, फेरि श्रीमानहरूलाई श्रीमतीको फोन उठाउन कति गाह्रो। अरू नयाँ नम्बर केटीको आयो भने एक्साइटेड भएर उठाएर हेलो सानो मेरो बेबी दिइहाल्छन् बुढाहरूले। श्रीमतीको आयो भने टाउको कन्याएर कति फोन गरेर मऱ्यो कि भन्दा, अब उठाएन भने त घरबाट गयो नि त, उठायो हेलो हजुर कति बिजी, एकचोटि कल गर्न सकिन्न अरे, बिहान भेटेर गएको मान्छे। यति धेरै शङ्का कि छुट्टी भयो घर जाने बेला भयो भने फोन आउँछ, हेलो कहाँ हुनुहुन्छ? ए यार म टोइलेटमा छु। होइन होला टोइलेटमा छु भने जस्तो राखिदिनु नि। ए हो होइन होला, हो होइन होला, त्यसो भए एउटा फोटो खिचेर पठाइसियो त अरे। टोइलेटबाटै फोटो खिचेर पठाउनु पर्ने। कति शङ्का, कस्तो खालको माया प्रेम हो। अचेलको यो आधुनिक जमानाको माया प्रेम, देखावटी माया प्रेम, फेसबुक माया प्रेमले हाम्रो घरबार र समय बर्बाद पार्छ। त्यसैले त्यतातिर नलाग्नको लागि एकचोटि जोरदार ताली बजाइदिनु होला। मोटु पातलुको कतिजनाले हेर्नु भएको छ युट्युबमा दिनेश काफ्लेको मोटु पातलु धेरैजनाले हेर्नु भएको छ, खुसी लाग्यो। म त्यो पनि सुनाउँछु, तर त्योभन्दा अगाडि मैले धेरै ठाउँमा भन्ने गरेको छु, दीपक दाई आज त पशुपति दाई पनि हुन्छ। हाम्रो लोकदोहोरी गीत पहिला धेरै राम्रो थियो, अहिले त गीत पनि फ्युजन हुँदै आयो। ज्योति मगरसम्म नजाउँ, त्यहाँभन्दा तलकै कुरा गरौँ। पहिला पहिला दोहोरी गीत भनेपछि कति राम्रो हुन्थ्यो। पुरुषोत्तम दाईको हेर्नु, पशुपति दाईको पहिलाको गीत हेर्नु कति राम्रो। बाँझो खेतमा चड्के चलान्छ मायालाई पहिलो भेटमा, यस्तो टाइपको डान्स हुन्थ्यो नि त।
अहिले त गीत अर्कै, डान्स अर्कै, कहिलेकाहीँ त गीत सुन्दै म त पागल हुन्छु, कन्फ्युजन टाइपको के। एउटा गीत छ अहिले निकै नै चर्चित, तपाईँले पनि सुन्नुभयो होला, टिभीमा देख्नुभयो होला। गीत गाइदिउँ अहिलेको लोकदोहोरी, पहिलाको लोकदोहोरी। म पनि खास प्रतिष्ठानको अध्यक्ष भए हुनाले करेक्सन गर्नुपर्छ भने पहिलाको गीत त्यस्तो हुन्थ्यो, अहिलेको गीत त मान्छे कन्फ्युजन। गीतले भन्छ हे हिमाल दाइ किन रुन आँट्यो, तपाईँको होइन कि? हे हल्का हल्का गाजलु खस है, साँझ परेसी बाटोमा बस है, स्याउ ल्याइदेऊ कि केरा। कहाँको केरा, कहाँको स्याउ? नेपालको टिपिकल दोहोरी गीतमा त यहाँको स्याउ यहाँको केरा भन्ने हुँदैन, सिधै स्याउ ल्याइदेऊ कि केरा। अब केटाहरूले फेसबुकमा नि भन्दो रहेछ कि अचेल त मैले देखेको त नि, सानो तिमीलाई म भेट्न आउँदै थिएँ, स्याउ ल्याइदिउँ कि केरा रे मात्रै थाहा छ। स्कुल गयो फुच्चे कख पढ्न, यो खपुरी क, यो अक्षर आयो क, यो आधा काटी ट, यो अक्षर जस्तो ख मास्केडिङ, बाँकी सबै य य। क पढेको र्यापले। अब मास्टरले पनि त्यसै गरी पढ्ने हो, य हिजो तँलाई मैले होमवर्क दिएको थिएँ, गरे कि गरिनस्, गरेको छैन भनेर डेस्कमाथि उठ, हात थाप, या या लौरे लौरो। घरमा आए पनि र्यापैबाट बोल्ने हो, ओरिजिनल बोल्न पाएन। आमासँग छोराले या आमा भोक लागेको छ थोरै भात देऊ, या या बाउ भात खान आऊ, या या र्यापबाट। आमाले पनि र्यापबाट बोल्ने हो, या थोरै गुन्द्रुकको अचार छ, थोरै दाल छ, थोरै भात छ, खा, होमवर्क गर्न जा, खेल्न जा, भरे छिटो आ, नत्र भए लौरोले या या। यो टिभीको कुरा सबै टिभीमा आउने कुरा राम्रो हुन्छन् भन्ने छैन, तर कतिपय कुराहरूले इफेक्ट पनि पर्छ, बुझाइमा भर नपर। एउटा नेपालको टिभीमा आउने विज्ञापन छ, विज्ञापनले भन्छ के छ ट्याक्क, हाम्रो साना साना भाइ बहिनीले बिहानै उठेर टिभी खोलेर हेर्छन्, टिभीमा ट्याक्क विज्ञापन आउँछ, स्वागत छ तपाईँलाई जगदम्बाको देशमा। यो देश जगदम्बाको हो के टुवा परेर बस्यो त हो? अन्त फुच्चीहरूले के सिक्ने त? बिहानै टिभी खोलेर हेर, स्वागत छ तपाईँलाई जगदम्बाको देशमा। भोलि खोलेर हेर्दा पनि त्यही। स्कुलमा जाँच दिन जाउँदा क्वेसन आउँछ कस्तो, तिमी कुन देशमा जन्मेको छौ? त सानो भाइले छाती फुल्याएर लेख्छ म त जगदम्बाको देशमा जन्मेको छु। यी अनि त्यहाँबाट कस्तो खालको विज्ञापन बनाएको। अस्ति एउटा कोरियनले, म कोरिया जाने बेला नेपालमा लिन आइरहेको कि, नेपालको एयरपोर्टको टिभी छ यत्रो एलइडी, ट्याक्क कोरियन सुटकेस डोर्याउँदै आइरहेको थियो, त्यही बेला विज्ञापन आएछ, स्वागत छ तपाईँलाई जगदम्बाको देशमा। कोरियनले त ठिक्क नेपाली हिँडेको जगदम्बाको देशमा रहेछ, झोला बोकेर उतै फर्किन खोज्छ, मैले भनेर बोलाएर लिएर आएको। त्यस्तो तनाव। अर्को एउटा विज्ञापन छ, अचेल त भूकम्प प्रतिरोधात्मक घर बनाउनेका हरेकका बुढाबुढीको झगडा। बुढाले भन्दा रहेछन्, बुढीले भन्दा रहेछन्, बुढा कुन सिमेन्ट ल्याउने? बुढाले भन्ने होइन सिमेन्ट त सिद्धार्थै ल्याउँ होला। ए हुँदैन हुँदैन त हुँदैन। किन भनेको विज्ञापन हेरिरहेछिन् भाउजूले, विज्ञापन आउँदो रहेछ कस्तो, गर्व छ मलाई नेपाली हुनुमा, अब सारा नेपालीलाई जोड्दछ सिद्धार्थ सिमेन्टले। सिमेन्टको काम इँटा जोड्ने हो कि नेपाली जोड्ने हो? कस्तो खालको विज्ञापन बना। बुढीले हुँदैन बुढा, त्यसले त बुढाबुढी जोडेर एउटै डलर पार्छ ल्याउनु हुँदैन। झगडा हो घाटे आमा।